ल यो कहाँ हजुर यो?
जारक
ए जारको झार। अनि अरू के के हो?
यो अर्चीको चटनी, यो सुँगुरको फ्राई, अनि यो बगटा फ्राई, यो अन्डीको चामल, यो घुँगी, अनि यो तिर्की धान, तिर्की धानको चामल, यो ढिक्री, यो कुइटा माछा, आलुको अचार, बगटा, खुर्सानीको अचार, सुँगुरको मासु।
यो नेवारी खाना ल के के हो भन्नु त?
हजुर, नेवारी। हजुर,
यही के के हो नि?
यो मासको बारा, मासको रोटी, यो सेल रोटी, यो अन्डा फ्राई, यो चना आलु फ्राई, यो सिद्रा, यहाँ अदुवा लसुन भटमास, यो छोएला, यो सबै त्यहाँ एक सेट बनाएर राखेको, यो सबै एक सेट,
अरू यो ए यसैमा यो सबै मिसा छ हो? हो, यिनीहरू सबै मिसा
यो सेट भन्छ यसलाई, एक सेट नेवारी खाजाको एक सेट यो।
एक सेट। एक सेट भन्छन् हो।
अनि यो पालको रक्सी हो।
अच्छा ल ठिक छ, ठिक छ, ठिक छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, हाम्रो नेवारी खाजामा स्वागत छ।
ल धन्यवाद। नमस्ते, यो के हो नि हजुर?
यो मुस्लिम खाना हो, मुस्लिम खाना हो।
मुस्लिम खाना। ल भन्नु त के के हो, यताबाट सुरु गर्नु त।
यो शाही पुलाव हो, यता पापड छ, यता तन्दुरी रोटी हो, यो कोर्मा हो, मुस्लिमको सीख कबाब हो, ये शाही टुकड़ा हो, ये जर्दा हो, ये खीर हो, यो रायता हो, यो मटन बिरयानी हो,
तन्दुरी रोटी। ए एकैछिन। अनि अरू
यो त
रोस्ट भइगयो।
रोस्ट भइगयो, यो माछा भइगयो, यो कबाब भइगयो,
अनि यो के नि यो?
कबाब हो।
कबाब। ल धन्यवाद। के हुन्छ नि यहाँ? ए स्वास्थ्य सहायता कक्ष रहेछ। प्रेसर सेसर हेर्ने हुन्छ, आकस्मिक केही भइगयो भने होइन प्राथमिक उपचार गर्ने भन्ने हुन्छ हो। ल तपाईँहरू कहाँबाट नि?
हामी घोराइ नगरपालिकाबाट।
नगरपालिकाबाट हो? ए के अरू स्वास्थ्य संस्थाबाट त होइन? ल धन्यवाद।
यो हाम्रो पहाडको रैथाने खाना हजुर, रैथाने खाना
हो रैथाने खाना। यताबाट सुरु गर्नु त यो के हो?
मकैको आँटो अनि बङ्गुरको मासु है, यो सिस्नु, यो तिमुरको छोप, यो सलाद भयो हैन। यो चाहिँ लोकल कुखुराको मासु, यो चाहिँ उसको के अरे गुन्द्रुक, यो
भट्ट
मकै भट्ट अनि गहुँ लटेको खाजा, यो उसको जौको साटु
जुनेलो
जौको साटो
हैन। यो चाहिँ उसको के भन्छ अरे मकैको पिठोको स्याल्ना
पानीमा पकाएको रोटी
पानीमा पकाएको हैन। यो के भित्र छ यो?
के
ए यो चाहिँ के अरे च्याउ, रातो च्याउ हैन, आलु हैन।
च्याउ, रातो च्याउ, पहाडको रातो च्याउ, आलु।
यो चाहिँ खाजा, उसको मकै सिमी, यो
यो चाहिँ खाजा, मकै सेमी भट्ट
उसिनेको।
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 उसिएको खाजा।
यो चाहिँ के अरे उसको के भन्छ मुलाको चाना, यो फापरको रोटी सँग खान पाइन्छ है।
यो मुलाको अचार, मुला चाना नुन खुर्सानी टिमुरसँग गराएको फापर रोटी,
ए फापर पनि कालो हुन्छ?
फापर हो यो कालो कालो किसिमको मिठे पापड भन्छ, मिठे पापड हो
मिठे पापड, मिठे पापड सर, मिठे पापड।
अनि मिठो र तिते हुन्छ फापर पनि?
हजुर।
मिठे र मिठे हुन्छ।
दुई किसिमका हुन्छ।
यो मिठे पापड कोदोको माड।
यो चाहिँ उसको के अरे कोदोको मार, के यो चाहिँ के अरे उसको धोकाएको साग तिन पाटे,
यो चाहिँ साग हो, यो आलु र सुकाएको साग, धोकाया भन्ने धोकाया।
अनि यो
यो चिया,
यो पदम चाल्ने चिया
ए पदम चिया
पदम चाल्नेको चिया हजुर।
हैन। यो चाहिँ कोदोको जाँड,
यो कोदोको जाँड,
जाँड अचार।
यो जौको जाँड, यो लोकल मकैको रक्सी।
यो जौको जाँड, यो लोकल रक्सी।
यो
तपाईँहरू नाम भनिदिनुहोस्।
मेरो नाम वीरबहादुर रोका
मेरो नाम सुनकुमारी भट्ट।
ल धन्यवाद।
हजुर हो।
फेरि दोहोऱ्याउनु एकचोटि।
सबैजना नमस्कार, म चाहिँ वीरबहादुर रोका, रोल्पाली युवा सेवा समाजबाट। म चाहिँ यहाँ मगर समुदायको रैथाने खानाको लागि के अरे प्रदर्शन कार्यक्रममा सहभागी भएको छु है। यहाँ चाहिँ हामीहरूको कोदोको ढेँडो, उसको मकैको आँटो र टिमुरको छोप।
नमस्कार हजुर, नमस्कार। ओ हजुर, ल यो के हुँदैछ हजुर? के हुन लाग्यो यो? यो जनचासोको विषय हो कि?
यो मूल्याङ्कन टिम।
ए मूल्याङ्कन टिम हो। ल नमस्ते।
यहाँहरूले के देखाउनुहुन्छ?
हजुर,
के देखाउनुहुन्छ?
हामीले यो सचिवालय हो यो सर।
ए सचिवालय हो। अच्छा ल, पुस्तक पनि हो।
हजुर, पुस्तक
खाने वेशभूषा। यी कहाँ हजुर?
के भन्नुभयो सर?
के हो यो?
के देख्नुहुन्छ त्यही हो।
किबा हालेर बनाएको छ, एकदम राम्रो।
यो कहाँको उत्पादन? खैराको, गढवाको होइन? गढवाको। ल तपाईँ त्यहीँको हो? ल ठिक छ। माटोको भाँडाहरू ल्याउनु भएको तपाईँले हो? ल ल, यो अल्लो कसको रहेछ फेरि? नमस्ते नमस्ते। अनि के छ हालचाल? सब राम्रो छ? ल सो गरेको छ हो? देखाएको छ, ठिक छ। आमा बुवा सन्चै हुनुहुन्छ? हुनुहुन्छ? ल ठिक छ। यसको प्रोपराइटर टुकुरी कहाँ? यो बर्कनाच के हो?
कटघोरी नाच, कटघोरी नाच, कटघोरी,
गौरीनाथ कहाँको यो चेतघोरी भने?
कटघोरी, कटघोरी,
ए कटघोरी। अच्छा हो, अच्छा यो कटघोरीवाला हो यो। जय हो। अवधि तपाईँहरू हुनुहुन्छ। अब यसमा के के छ खाना भन्नु त?
यो अचार हो, अचार
अचार,
मुरब्बा,
मुरब्बा भन्छ
मुरब्बा, दरीपरिया, दही,
अनि यो दही बरिया, यो दही, अनि यो दलभरी, अनि दलभरी, अनि यो छेदही बरिया, अनि यो भरुवा, हजुर, अनि यो सेउडा, हजुर, अनि यो सोठ पिडिया, अनि यो दही।
दालभरिया, ए करेलाको भरुवा, सेउडा, अनि यो अच्छा। के नाम तपाईँहरूको होटल त? के नाम हो?
हजुर, रामकुमारी यादव,
रामकुमारी यादव हो। अनि यो बहिनीहरू के हो नि? यो कृष्ण, राधा कृष्ण बनाएको छ।
राधा कृष्ण।
ल ठिक छ। तिमीहरूको नाम के के हो भन न?
मिना यादव, गौरी यादव,
मिना यादव तिम्रो। ल ठिक छ। जय हो जय हो जय हो। नमस्ते नमस्ते। कहाँ के हो यी? घर कहाँ तहार?
पोखरा।
पोखरा। पोखरा के हो तिमीले? बेल्ला। अनि त्यसलाई के के भन्छन्? खुकुरी। खुकुरी कसको तपाईँको हो? ल ठिक छ।
ढकिया ढक्ली, यो फुलदानी, यो के भन्छन्
अरू? यिनी ढकुली भयो सबै।
ढकुली भयो, अनि यो डेलुवा,
डेलुवा,
यो पनि डेलुवा।
डेलुवा भयो। ल ठिक छ। अब यता के हो?
यी कहाँ हजुर बताइ त,
हजुर,
देवखरके भने यी बताइ कहाँ हो यी?
ये थाकल के टोपी हो, ये थाकल के टोपी हो।
थाकल के हो, थाकल के हो यी?
हाँ, थाकल को ये ब्याग
ल हेर्नुहोस्, यो थाकलको रे है। यो हामी चाहिँ खान्छौँ वनमा भएको थाकलको टोपी।
यहाँ न म देखा दिया।
ल भन्नुहोस् अरू के के भन्छन् यिनलाई? यिनलाई के भन्छन्? यो फुल पूजा गर्ने रहेछ नि।
यो त फ्रुट बास्केट हो।
फुल बाँकी।
यो चाहिँ हामीले मुज पूजा भन्छ, मुज पूजाको भन्छ।
अनि नि
यो थाकलको पेन राख्ने गमला जस्तो पनि हो। यो पेन होल्डर, पेनहरू राख्ने।
हो
यो सुपारी बास्केट, सुपारीहरू राख्ने, बेसीमा पूजा आजामा सुपारी राख्ने।
सुपारी राख्ने। ठिक छ।
यो पूजादानी, पूजा गर्ने बेला। यो खुद्रुकिया, यो चाहिँ ज्वेलरी बक्स, ज्वेलरी बक्स गहनाहरू राख्ने पहिलाको हाम्रो।
तपाईँको नाम भनिदिनु न, तपाईँको नाम के?
हजुर, मेरो नाम श्री चौधरी, गढ गाउँपालिका वार्ड नम्बर 3, घर गोबटिया।
कहाँ हो घर? गोमडिया। ल ठिक छ, हस्। ल यो के को लागि हो? नाच गर्न लागेको हो यी?
यी नाचक लाको यी जलौरक नाच हो, बर्का नाच।
कुन नाच हो? बर्का नाच हो, बर्का नाच होइन हो। तुलसीपुर 12 कुन गाउँ? पहिले के गाउँ भन्छन्? के गाउँ? जसपुरबाट आउनु भएको छ। ए ल ल ल ल ल ल ठिक छ, धन्यवाद।
हाम्रा कार्यक्रमका झाँकीहरू हाम्रो अगाडिबाट गइरहेका छन्। शीतल टोल विकास संस्था नमुना आमा समूहको झाँकी भर्खरै हाम्रो अगाडिबाट गयो।
कस्तो लाग्यो सबैलाई फेरि?
गइरहेको छ। यो पनि
कुन टोल हो यो? शीतल टोल गाउँ।
लोपोन्मुख नाच हो, परम्परागत नाच। फेरि यसलाई जगेर्ना गर्न देउखुरीको नाच्ने गरिन्छ।
होइन जान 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 तपाईँ जानु।
त्यसै गरी हाम्रो अहिलेको कार्यक्रम प्रस्तुतिको कार्यक्रम नभएकोले कृपया झाँकी जुलुस अगाडि बढाइदिनु होला। हामी फेरि मञ्चमा प्रदर्शनको कार्यक्रम पछि राखिएकै छ, त्यो बेला यहाँहरूले आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ। हाम्रो अगाडि बर्कीमार
कहाँ हो?
नाचका सहभागी कलाकारहरू हुनुहुन्छ।
जानु जानु, अगाडि जानु, अगाडि जानु, अगाडि जानु।
बर्कीमार नाच पनि थारू समुदायमा प्रचलित नाच हो। विशेष गरी महाभारत कथामा आधारित यो नाच पनि केही मुख्य पर्वहरूमा प्रस्तुत गर्ने गरिन्छ। नमुनाहरूबाट सिँगारिएको दक्षिण एसियाको ठुलो उपत्यका दाङको सदरमुकाम घोराईमा लुम्बिनी प्रदेश सरकार, उद्योग पर्यटन तथा यातायात मन्त्रालय, पर्यटन विकास परिषद र घोराई उपमहानगरपालिकाद्वारा आयोजित लुम्बिनी प्रदेश स्तरीय विश्व पर्यटन दिवस 2081 को यो महाउत्सवमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत अभिवादन गर्छु।
यादवहरूको यो आयो
नमस्कार। आज 27 सेप्टेम्बर पर्यटन न्याय र शान्तिको मूल नाराका साथ मनाउन थालिएको यस 45औं लुम्बिनीको यो महाउत्सव औपचारिक।
राष्ट्रिय गान
धन्यवाद। म यहाँहरूलाई फेरि पनि उभिनै आग्रह गर्छु, हाम्रो देशलाई परिवर्तनका विभिन्न कालखण्डहरूमा शहादत गर्ने हाम्रा शहीदहरूलाई स्मरण गर्ने बेला भएको छ। व्यक्त गर्दै एक मिनट मौन धारण गरिदिनु हुन सबैलाई हार्दिक आग्रह गर्दछु। सुरु गन्धर्व समूहलाई
दसैँमा प्रस्तुत गरिने।
यसले हामीलाई दसैँ हाम्रो घरमा भित्रिसकेको संकेत गर्दछ। आफ्नो परम्परागत पोसाक, राष्ट्रिय झण्डा सहित एउटा झाँकी हाम्रो अगाडिबाट गइरहेको छ। नेवार समुदायको लाखे नाच पनि आजको हाम्रो कार्यक्रमको प्रस्तुतिमा रहेको छ। हामीले देख्यौं गएको छ। हामीले बुझेका छौँ, हामीसँग सांस्कृतिक रूपमा धेरै प्रस्तुतिहरू हामीसँग छन्। सांस्कृतिक विविधताले भरिएको प्रदेश हो लुम्बिनी प्रदेश। यहाँ थारू संस्कृति, मगर संस्कृति, अवधि संस्कृति, नेवारी संस्कृति, खसारे संस्कृति, विविध संस्कृतिले हाम्रो लुम्बिनी प्रदेश भरिपूर्ण छ, परिपूर्ण छ। यो सबै झाँकीका हाम्रो झाँकीले हाम्रो प्रदेशको विविधताको प्रतिनिधित्व गरिरहेका छन्। लाखे नाच हाम्रो एउटा नेवार समुदायले विशेष गरेर कृष्ण जन्माष्टमीको अघि कृष्णको कथामा यसलाई पछि फेरि हामी प्रतियोगितामा समावेश गर्दा यसको प्रस्तुतिलाई हामीले फेरि पनि हेर्ने नै छौँ। अहिलेलाई हामीले बुझेका छौँ, हाम्रा प्रमुख अतिथि अत्यन्त उहाँको बुटोलमा कार्यक्रम तय भइसक्दा पनि हाम्रो आग्रह र यो कार्यक्रमको महत्त्वलाई बुझेर उहाँ आफ्नो उद्घाटन मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु। उहाँको मन्तव्य पश्चात उहाँले बड्का नाच अवलोकन गर्ने इच्छा व्यक्त गर्नुभएको छ। त्यसैले बड्का नाच समूहलाई तयारी रहन हार्दिक आग्रह गर्दछु।
कुराहरू आज नवलपरासी र कपिल वस्तुमा पनि बुद्धसित जडिएका कुराहरू आज तीनवटै जिल्ला र रानीमहल घुमाइसकेपछि आज हाम्रा ऋणी गुरु क्षेत्रमा जहाँ ऋषि।
विदा गर्ने कार्यक्रम रहेको छ। म सहजीकरणका लागि कार्यवाहक नगर प्रमुख उमा कुमारी डिसीज्यूलाई हार्दिक आग्रह गर्दछु। हाम्रो अगाडि बर्कीमार नाच प्रस्तुत भइरहेको छ। यो नाच महाभारतकालीन कथा प्रस्तुत गर्ने नाच हो। यसले महाभारतको कथालाई सङ्केत गर्दछ। विशेष गरेर महाभारतका पात्रहरूका यसमा पात्रहरूलाई प्रस्तुत गरिएको हुन्छ। कारण नाच शब्द मिलेको थारू भाषामा बर्का भनेको ठुलो र त्यही आधारमा ठुलो नाच भनेर यसलाई प्रस्तुत गरिन्छ। यसमा महाभारतका विभिन्न अध्यायहरू विभिन्न ढङ्गले समावेश गरिएका छन्। यसमा मालकागिरी पैदार, जटियाक पैदार, राउबेढङ्ग पैदार, पसावरक पैदार, वनवास पैदार लगायतका 11वटा